अब के गरौँ, विरोध गरिरहौँ अथवा सभा सञ्चालन गरौँ? हरेक दिन यसै गरी मान्य सदस्यहरूले चाहिँ आउने, विरोध गर्ने, आफ्ना कुराहरू राख्ने, त्यसपछि अनि सभा सञ्चालन गर्न नदिने, यसो गरेर त जनताको कानुन त कसरी बन्ला र?
सम्मान्य सभामुख महोदय, हामीले विरोध गरेका छैनौँ। सभामुख महोदय, हामी राष्ट्रको पक्षमा उभिएका छौँ।
मैले मान्य सदस्यलाई माइक दिएको छैन। मान्य सदस्य, म बोल्दैछु, म बोलिरहेको छु। मान्य सदस्य, मैले मान्य सदस्यहरूले बोल्दाखेरि अत्यन्त ध्यानपूर्वक सुनिरहेको छु र मैले मान्य सदस्यहरूलाई आफ्ना कुराहरू पनि केही राख्न चाहेको छु। मान्य सदस्यहरू, यसरी हामी दैनिक चाहिँ आफ्ना कुराहरू दर्ज गराउने, भन्नुपर्ने कुराहरू सबै भन्ने, त्यसपछि सभा सञ्चालन गरौँ नि त। मान्य सदस्यहरूको कुरा त सुनियो, ध्यान आकर्षण भयो, सरकारले पनि सुन्यो, त्यस कारणले अब अगाडि बढौँ भनेपछि मान्य सदस्यहरू सभा चाहिँ अगाडि नबढाउनुहोस् भन्ने। मान्य सदस्यहरू, अब सबै विपक्षी बेन्चका सबै मान्य सदस्यहरूले बोलिसक्नुभयो, आफ्नो कुरा राखिसक्नुभयो। अब के गरौँ, विरोध गरिरहौँ अथवा सभा सञ्चालन गरौँ? अब हरेक दिन यसै गरी मान्य सदस्यहरूले चाहिँ आउने, विरोध गर्ने, आफ्ना कुराहरू राख्ने, त्यसपछि अनि सभा सञ्चालन गर्न नदिने, यसो गरेर त जनताको कानुन त कसरी बन्ला र?